झापामा भयङ्कर टावर बनेको छ,
हो एक टावर भनौँ, कता हेर्ने टावर भनौँ, त्यो बोर्डरको रक्षा गर्ने टावर हो
मान्छे धेरै सेल्फी खिचेर हामी त विदेशी आएछ,
होइन, पहिलो कुरा त समस्या विकासलाई हामीले बुझ्नै सकेनौँ नि।
या सुशासनको टावर हो? त्यतातिर नजाउँ, त्यतातिर नजाउँ पत्रकारज्यू।
तर हाम्रोमा त थ्रेसहोल्ड त 20% ल्याएको हो कि होइन, स्वीकार्नुहुन्छ कि हुन्न?
कसले काम गर्यो?
अनि तपाईँ जसको नाम भन्नुभएको छ उहाँलाई त तपाईँले हेर्न अध्यादेश ल्याएर पार्टी फुटाएको हो नि।
सबैलाई नमस्कार, म एचबी ताम्राकार, क्रस फायरमा हार्दिक स्वागत छ। पछिल्लो समयमा हामीले हेऱ्यौँ लगभगै काँग्रेस एकढिक्क हुनुपर्छ भन्ने मान्यता पनि थियो, तर जोगाउन सकिएन र काँग्रेसको ऐतिहासिक दोस्रो महाधिवेशन काठमाडौँमा सुरु भयो र सुरु भए लगत्तै एक किसिमले देउबासँग घनीभूत छलफल पनि चलिरहेको थियो महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाको, तर सेफ ल्यान्डिङ हुन सकेन। अब चाहिँ चुनावको मिति पनि नजिक छ र अब नेपाली काँग्रेस कसरी अगाडि बढ्छ, चुनाव चिन्ह कसले चाहिँ ग्रहण गर्छ र वैधानिकता कसले पाउँछ, यहाँ निकै ठुलो प्रश्न उब्जिएको छ। र आज हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ, राजकुमार ढुङ्गानाजी, उहाँ ओखलढुङ्गाको सचिव हुनुहुन्छ नेपाली काङ्ग्रेसबाट र सँगै उहाँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहेँ।
धन्यवाद।
हजुर, र त्यसै गरी हामीसँग श्यामकाजी खत्रीजी हुनुहुन्छ, उहाँ नेकपा एमालेको युवा नेता र उहाँ पनि राजनीतिक विश्लेषक। श्यामजी तपाईँलाई स्वागत।
हजुर नमस्कार।
हजुर, र म श्यामजीको अनुहारमा मुस्कान पनि देखिरहेको छु, अलि हुनसक्छ अझै मनमा चाहिँ होइन गाँठो पारेर मुस्काउनु भयो कि जो देउबा र ओली बिचको पछिल्लो समयमा हामीले देख्यौँ घनीभूत छलफल पनि चल्यो र हामी एक्लै एक्लै गयो भने हामीलाई चाहिँ जनताले लखेट्छन्, अब हामी मिलेर जानुपर्छ भन्ने तपाईँहरूको एउटा किसिमको सहमति थियो। तर दोस्रो ऐतिहासिक कङ्ग्रेसको महाधिवेशनले त्यो सिन्डिकेट टुट्यो। रोइलो किन हो एमालेको?
होइन, त्यस हामीले त्यो रूपमा बुझ्नु हुँदैन। जब तपाईँले भदौको 23 र 24 गतेको घटनापछि नेपालमा राजनीतिक दलमाथि केही प्रश्न उठ्यो, त्यति मात्रै होइन, यो नेपालको संविधानमाथि नै क्वेसन उठ्यो नि। त्यतिखेर अहिले तपाईँले जुन बनिरहेको सरकार छ संविधानमा टिकेर बनेको त होइन, यो त क्राइसिस म्यानेजमेन्ट गर्नका निम्ति बनेको हो। यो देशलाई संविधान अनुसार चलाउनुपर्छ, लोकतान्त्रिक पद्धतिमा ढाल्नुपर्छ, दलको विकल्प अरू हुन सक्दैन, दलै हुन्छ होइन। दललाई तपाईँले आवधिक निर्वाचनबाट अनुमोदन गर्नुपर्छ भन्ने विषयको कारणले गर्दा ठुला राजनीतिक दल बिचमा संवाद हुनु कुरा नौलो कुरा होइन, किनभने देशलाई निकासा दिनका निम्ति नै ठुला दलहरू बिचमा सहमति हुनुपर्छ। किनभने
भनेपछि अब कङ्ग्रेससँगको कोअर्डिनेट गरेर होइन चुनावी गठबन्धन गरेर जाने ढोका बन्द भयो। अब चाहिँ कुन पार्टीसँग चाहिँ तपाईँको प्रयास रहन्छ?
होइन त्यो विषय पनि होइन, हामीले त्यसरी बुझ्नु हुँदैन। यो नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन, दोस्रो महाधिवेशन खास गरी उहाँहरूको पार्टी विधान अनुसार भएको विषयवस्तु हो। यो उहाँहरूको आन्तरिक विषय पनि हो। यो यसमा एउटा विवाद छ। एउटा केन्द्रीय कमिटीले महामन्त्रीहरूलाई कारवाही गर्नुभयो, उहाँले विधान अनुसारै विशेष महाधिवेशन गर्नुभयो। यो को आधिकारिकता भन्ने कुरा चाहिँ हाम्रो बहसले टुङ्गिने विषय होइन, यो निर्वाचन आयोगमा जान्छ। उहाँहरूले जसले विशेष महाधिवेशन गर्नुभयो उहाँले 30 दिनभित्र यो जानकारी अद्यावधिक गर्नका निम्ति उहाँहरू निर्वाचन आयोग जानुहुन्छ। अर्को पक्षले यो होइन भनेर निर्वाचन आयोग जान्छ, निर्वाचन आयोगले एउटा फैसला दिन्छ नै, त्योभन्दा पछाडि।
विधि विधान अनुसार यो दोस्रो ऐतिहासिक महाधिवेशन भएको छ।
अनि त्यसो हुँदा चाहिँ हाम्रो चाहिँ विधान अनुसार जुन काङ्ग्रेस हो, एमाले त त्यहीसँग डाइलग गर्छ।
72 नेपाली काङ्ग्रेसको विधान 72 हेर्नुहोस् त्यहाँ पल्टाएर त्यो विधि अनुसार अगाडि बढेको छ भनेदेखि आपत्ति रह्यो होइन।
हाम्रो काङ्ग्रेस नेकपा एमाले चाहिँ काङ्ग्रेसको विवादमा खेल्दैन।
तपाईँले भन्नुभयो अझै त्यो चाहिँ आधिकारिकता कसले पाउँछ भन्नेमा तपाईँ अन्यलग्रस्त अवस्थामा हुनुहुन्छ। म अब
होइन, मेरो कुरा त यति मात्रै हो, काङ्ग्रेसको विधान अनुसार जुन टुङ्गिन्छ त्यहीसँग नेकपा एमाले सहकार्य गर्ने हो।
तपाईँको अन्यललाई अब स्पष्ट पार्नुहुन्छ राजढुङ्गा सरले, राजकुमार सर।
नेपाली काङ्ग्रेसले भर्खरै हिजो मात्रै आफ्नो महत्त्वपूर्ण ऐतिहासिक चाहिँ महाधिवेशनलाई सम्पन्न गरेको यो परिप्रेक्ष्यमा नेपाली काङ्ग्रेसका देशभरका सबै साथीहरूलाई हामी हार्दिक बधाई भन्न चाहन्छौँ। जो महाधिवेशनका साथीहरूले, प्रतिनिधि साथीहरूले आएर नेपाली काङ्ग्रेसको नेपालको बदलिँदो राजनीतिक अवस्थालाई बुझेर नेपाली काङ्ग्रेसको नेतृत्व परिवर्तन गर्नुभयो। यो नेपाली काङ्ग्रेसको वैधानिक व्यवस्था विधानमा टेकेर गरेको काम हो। त्यसैले सर्वप्रथम म यो तपाईँको पपुलर माध्यम मार्फत नेपाली काङ्ग्रेसको नेतृत्व जो गगन कुमार थापा र नेपाली काङ्ग्रेसको जुन केन्द्रीय विधानअनुसार सबै तहका पार्टीका पदाधिकारीहरू सदस्यहरू निर्वाचित हुनुभएको छ, हर्षोल्लासका साथ आम नेपाली नागरिकले पनि यसलाई हेरिरहेको अवस्था हो, सबै राजनीतिक दलले पनि हेरिरहेको अवस्थामा सिङ्गो केन्द्रीय समिति आयो विधानलाई टेकेर विधानको मर्म र भावना अनुसार सबैलाई नेपाली राजनीतिमा नौलो बिहानी आएको छ। शुभकामना व्यक्त गर्न चाहन्छु।
र गगन कुमार थापा र विश्वप्रकाश शर्मा दुईजना महामन्त्रीज्यूलाई शेरबहादुर देउवाज्यू लगायत केन्द्रीय कमिटीले हिजो कारबाही गर्यो 5 वर्षको लागि।
दुई मात्रै होइन, तीनजनालाई, सहमहामन्त्री फर्मुला मन्सुर पनि हुनुहुन्छ।
होइन, सहमान मन्त्रीज्यू पनि हुनुहुन्छ त्यसमा। 3जनालाई 5 वर्ष साधारण सदस्यमा नरहने गरी कारबाही गर्नुभएको छ।
यो मलाई लाग्छ श्रद्धेय सभापतिज्यूले, कार्यवाहक सभापतिज्यूले या अरू आदरणीय नेताज्यूहरूले गर्नुभएको यो बालहट जस्तो मलाई लाग्छ, यो बालहट हो एक प्रकारको। किनभने राजनीतिमा हामी त वैधानिक व्यवस्था अनुसार गएका थियौँ, गइरहेको प्रक्रिया त्यो प्रक्रियागत हिसाबले गएको हो र यसमा यो बालहट यस मानेमा हो। राजनीतिक दलमा राजनीतिक दलका कार्यकर्ता साथीहरू मित्रहरूको भावना बुझ्न सकिएन भने जहाँ अधिक मान्छेहरू हुन्छन्, डेमोक्रेसीमा बहुसङ्ख्यालाई चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ, त्यसलाई मान्नुपर्छ। आज मुलुकभरका नेपालभरका महाधिवेशन प्रतिनिधिहरू र नेपाली काङ्ग्रेसलाई भलो चाहने आम शुभेच्छुक साथीहरू यो भावनाभित्र हुनुहुन्छ, जसले अहिले विशेष महाधिवेशनलाई सञ्चालित गरौँ, सम्पन्न गरौँ, यसको पक्षमा हुनुहुन्छ। र यो कारबाही मलाई हास्यास्पद, विधानभन्दा बाहिर गरेको कुराले यो कारबाही होइन। यो कारबाही केही दिन पछाडि यसको निरूपण हुन्छ, न्यायिक निरूपण हुने हामी ढुक्क छौँ।
आधिकारिकता पाउनेमा तपाईँ ढुक्क हुनुहुन्छ।
हामी आधिकारिक हौँ र विधानले व्यवस्था गरेको कुरा यदि मुलुकको कानुन, मेन कानुन भनेको संविधान हो, कुनै पनि पार्टी सञ्चालन हुने भनेको विधानले हुन्छ, आफ्नो पार्टीको विधानले हुन्छ। नेपाली काङ्ग्रेसको आफ्नो विधानमा व्यवस्था भएको जुन हामीलाई दिएको प्राप्त अधिकार, प्रदत्त अधिकार छ, त्यसभित्र गरेको काममा कुनै त्यहाँ तलमाथि समस्या छैन।
होइन, विधानले संविधानले हामीले पछि समय एउटा पार्टी होला नि त, त्यहाँ त भित्र एकदम एउटै चुनाव चिन्ह एउटै उसमा जानु पर्ला नि, देउबा पक्ष र गगन पक्ष।
सुन्नु, चुनाव चिन्ह यसको आधिकारिकताको बारेमा अब विवाद भइसकेपछि एउटा न्यायिक ढङ्गले जानुपर्छ। त्यो कुरा भोलि न्यायालयले, निर्वाचन कार्यालयले, निर्वाचन आयोगले जो स्वायत्त अधिकार बोकेको हुन्छ यसका दफावार रूपमा यसको अध्ययन गरेर हुन्छ।
राजकुमार सर, यदि आधिकारिकता पाउनु भएन भने समय पनि त कम छ, चुनावमा भाग लिन पाउने त्यो अधिकारबाट त वञ्चित हुने सम्भावना देखिनुहुन्छ।
यसो हुन्छ, यस्तो हुन्छ। मलाई लाग्छ जहाँ न्यायलाई सिरोपर गरिन्छ, न्यायिक कुरालाई मानिन्छ भने त्यसमा तलमाथि हुँदै हुँदैन। यदि यो आकाश खस्यो भने के हुन्छ भनेर हामीले कसरी उत्तर दिने? आकाश जबकि खस्नै सक्दैन, माथि यो चाहिँ आवरण छ, खस्दैन। विधिमा भएका कुरा व्याख्या गर्ने कुरालाई सही ढङ्गले, न्यायिक ढङ्गले हेरियो भने त्यहाँ तलमाथि हुँदैन। त्यसैले म दृढतापूर्वक यो कुरामा न्यायिक ढङ्गले हामीले फैसला पाउनेछौँ।
ओके, विधि विधान अनुसार दोस्रो ऐतिहासिक महाधिवेशन अगाडि बढ्यो र त्यसले टुङ्गोमा पनि पुर्यायो भने त सबै सभापतिदेखि लिएर हामीले देखिहाल्यौँ र तपाईँको अर्को महामन्त्री उपसभापति हुनुहुन्छ।
बिना विवाद सर्वसम्मति ढङ्गले सबै साथीहरूको हर्षोल्लास, जो मुलुकभरबाट आएका साथीहरूले यही चाहना, यही माहौललाई उहाँहरूले चाहिरहनु भएको थियो, त्यही भयो।
जस्तो श्यामजी, अब उहाँले यसो विधानअनुसार होइन, यो चाहिँ विधि विधानअनुसार प्रक्रियामा गएर अगाडि बढाएको कुरो छ होइन, तर तपाईँहरूको रोइलो किन हो फेरि?
होइन, हाम्रो रोइलो कहाँ छ र? नेकपा एमालेको यसमा रोइलो छैन।
छ नि, तपाईँहरूको नेताहरू एकदम रोइराखेका छन् अहिले।
होइन, किन नेताहरू हुन्छन् र? यो खास गरी हाम्रो
हामीले देखि सचिव महेश बस्नेतज्यूको हेर्नुभयो नि हिजोको भोइस
होइन, पहिलो कुरा चाहिँ के बुझ्नुपर्छ भने नेपाली काँग्रेस एउटा अहिले भइरहेको मध्ये सबैभन्दा ठुलो दल हो। अहिले निर्वाचन हामीले फाउन 21 गते गर्ने भनेका छौँ, यो सरकारले घोषणा गरेको थियो। दल दर्ता गर्ने मङ्सिर 14 गतेसम्म मात्रै थियो होइन, सबैलाई थाहा पनि छ होइन। अब हामीले यो माघ 6 गते चाहिँ उम्मेदवारी दर्ता गर्ने यो कार्यतालिका अनुसारको सेड्युल थियो। अब हाम्रो चिन्ता चाहिँ विशेष महाधिवेशन भइसकेपछि अब काङ्ग्रेसको आधिकारिकको भन्ने नाममा निर्वाचन सर्छ कि अथवा भनेको मितिमा हुँदैन कि, यो संविधान एउटा ट्र्याकमा आउनु पर्थ्यो त्यो आउँदैन कि भन्ने चासो र चिन्ता स्वाभाविक हो। किनभने ठुला दल आफ्नो दलभित्रको कुरा मात्रै भएन, त्यसको प्रक्रिया चाहिँ आन्तरिक हुन्छ, त्यसले पार्ने प्रभाव चाहिँ समग्र देशलाई पनि त्यसले प्रभाव पार्छ, अरू राजनीतिक पार्टीलाई पनि पार्छ, अरूको आर्थिक नीतिमा नि गर्छ, अहिलेको निर्वाचनलाई पनि यसले असर गर्छ, धेरै कुरामा असर गर्छ।
होइन,
त्यो भावनाले हाम्रो चासो त्यति मात्रै हो।
अहिलेका सभापति गगन कुमार थापाले स्पष्ट भनिसक्नु भएको छ, 79को निर्वाचन भन्दा पनि हामी भयङ्कर तरिकाले जनतामा जान्छौँ, सशक्त काङ्ग्रेस बलियो काँग्रेस बनेर अब हामी यो फागुनको 21 पछि चाहिँ उदाउँछौँ भन्नुभएको छ।
हाम्रो यो विशेष महाधिवेशनमा चाहिँ नेकपा एमाले आफ्नो आधिकारिक धारणा चाहिँ अहिले आएको छैन। होइन, होइन, यो राजनीतिक दल भनेकै जनताका लागि राम्रो काम गर्छु भनेरै गर्ने हो। विशेष महाधिवेशन गर्नेले पनि यो नयाँ नेतृत्व मार्फत जनतामा जान्छु भन्ने हो, पुरानाले पनि पहिला निर्वाचन सकौँ वैशाखमा गरौँ भन्ने यो आफ्नो तर्क छ। तर तपाईँले उठाएको क्वेसन जुन नेकपा एमाले भित्र रोइरो भन्ने नै छैन, किनभने नेकपा एमालेको न कुनै सचिवालयको बैठकले यो विषयमा बोलेको छ, न हाम्रो पार्टी अध्यक्षले महासचिवले यो विषयमा बोल्नु भएको छ। जस्तै अहिले मैले होइन, तपाईँले जुन भन्नुभयो सचिवज्यूको कुरा आउनुभयो, उहाँको आफ्नो निजी कुरा त जुनसुकै हुन्छ नि।
जिम्मेवार व्यक्तित्व त बोलिरहनु भएको छ नि।
जस्तै मैले यहाँ बोलेको कुरा मेरो व्यक्तिगत कुरा हो, निजी हो, पार्टीको आधिकारिक कुरा त भन्न मिल्दैन नि त। म पनि एउटा जिल्ला कमिटीको युवा विद्यार्थी विशेष जिल्ला कमिटीको उपाध्यक्ष छु, तर यो मेरो व्यक्तिगत धारणा हो, मेरो विचार हो।
अनि एक्लै चुनावमा होमिन सक्छ सक्दैन एमाले?
काङ्ग्रेसको सन्दर्भमा म एमालेको कार्यकर्ताको धारणा के हो भन्ने मात्रै हो नि।
नेकपा एमाले एक्लै चुनावमा होमिन सक्छ?
होइन, एमाले त अहिलेको कुरा नगर्नु, योभन्दा अगाडिको चुनाव पनि 5वटा दल मिल्दा पनि एमाले एक्लै लडेको हो भनेपछि एमालेलाई एक्लै लड्न के आपत्ति छ? अहिले पनि हेर्नु न, हामी समानुपातिक लिस्ट पनि सबैभन्दा छिटो बुझ्यौँ।
राजकुमार सर, पछिल्लो जेनजीको मर्म अनुसार एमालेको 11औं महाधिवेशन पनि सम्पन्न भयो होइन?
हामी निर्वाचनमा सबैभन्दा बढी तयारी गर्ने नै नेकपा एमाले हो अहिले।
एमालेको 11औं महाधिवेशन सम्पन्न भयो, पुनः पटक पटक प्रधानमन्त्री भएकै व्यक्तित्व, अध्यक्ष भएकै व्यक्तित्व अझ उदाउनु भयो त्यहाँ त पुरानै छ,
यहाँलाई म निवेदन गर्न चाहन्छु, नेपालको आजको राजनीति भनेको बदलिँदो राजनीतिक परिस्थिति हो। यदि यो देशका ठुला पार्टीहरूले, म आफै नेपाली काङ्ग्रेसको कार्यकर्ता हुँ, उहाँ मित्र नेकपा एमालेको कार्यकर्ता हुनुहुन्छ, नेता हुनुहुन्छ, हामी युवा अवस्थामा पनि छौँ, हामी सचेत पनि छौँ।
सचेत कार्यकर्ता भयो।
म सबैलाई यो मिडिया मार्फत अनुरोध गर्न चाहन्छु, आज नेपाल मात्रै होइन, आज संसारका राजनीतिक दलहरूले संसारमै यदि प्रगतिशील बदलिँदो राजनीतिक अवस्थालाई कुनै राजनीतिक दलले बुझ्न सक्दैन भने ती पार्टीहरू आकारमा यत्रो भएर खिएर जान्छन्, समाप्त हुन्छन्। फैसला गर्ने नागरिक छन्, त्यहाँ बसिरहेछन्, हरेक गाउँ बस्तीमा नागरिक बसिरहेछन्। आज नेपालको राजनीतिक अवस्था हेर्ने हो भने आफ्टर the Gen Z movement, यो घटना पछाडि राजनीति बदलिएको हो कि स्वीकार गर्ने कि नगर्ने हामी राजनीतिक दलहरूले?
नेपाली काङ्ग्रेसमा तपाईँहरू आत्तिनुभयो, पद र पावरको लागि आत्तिनुभयो, वैशाखमा राखेको नियमित महाधिवेशनलाई लत्याएर अहिले यो विशेष महाधिवेशन गर्न बाध्य पार्नुभयो भनेर तपाईँहरूमाथि नै आरोप छ नि।
नेपाली काङ्ग्रेसको महाधिवेशन,
के हो खास सत्य कुरा? किन आत्तिनुभयो, किन हतारमा गर्नु पर्यो?
सरी, नेपाली काङ्ग्रेस कुनै पनि महाधिवेशनबाट नै आत्तिँदैन र कुनै प्रकारका घोषित चाहिँ निर्वाचन, राष्ट्रिय निर्वाचन नेपाली काङ्ग्रेस आत्तिँदैन। म यो एकदमै खुलेर दावाका साथ भन्छु। तर मूल कुरा के हो ताम्राकार सर भने नेपालको राजनीति अहिले युटर्न अवस्थामा भयो। कुन घटनाबाट? नेपालको राजनीति जब जेनजी मुभमेन्ट भयो, यो के भयो त? के कारणले जेनजी मुभमेन्ट भयो भने नेपालमा ठुला राजनीतिक दलहरू जब जोडिएर एकाकार भएर शक्तिमा बसेर नागरिकमाथि बढी थिचोमिचो भयो। यस मानेमा नागरिकमाथि थिचोमिचो भयो। भोट हाल्छ नागरिकले, हाउसमा पठाउँछ, त्यो पठाएको सांसद या मन्त्रीको अवस्था हेरौँ, उनीहरूका लुवाई खुवाई गाडी घोडा उनीहरूका अवस्था हेरौँ र भोट हाल्ने जनता जनार्दन हो नि त। पिपुल सुप्रिमेसी के हो? पिपुल सुप्रिमेसी भनेको त्यसलाई रेस्पेक्ट गर्नुपर्छ पर्दैन राजनीतिक दलले। म आज कुनै दलको कार्यकर्ता, म हली होइन। स्वाभाविक ढङ्गले नागरिकलाई केन्द्रमा राखेर राजनीतिक दल अगाडि बढ्यो भने त्यो राजनीति स्वच्छ हुन्छ, सफा हुन्छ, कुनै पनि देशको राजनीति ड्युरेबल हुन्छ, अदरवाइज राजनीति कोल्याप्स हुन्छ। त्यसो हुँदा आज हामी के चाहन्छौँ? नेपाली काङ्ग्रेसले अहिले यो विशेष महाधिवेशनलाई किन फलो गरेर अङ्गीकार गरेर तार्किक निष्कर्षमा पुर्यायो भने आज पिपुल सुप्रिमेसीबाट दलहरू च्युत भए। मित्रको भर्खरै अधिवेशन सम्पन्न गरेर आउनुभयो होइन, ठुलो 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 दास भएर नेपाली काङ्ग्रेस हेर्न चाहँदैन।
दास र लासको पार्टी होइन नेपाली काङ्ग्रेस। ओके, एकैछिन मैले यहाँ रोकिहालेँ। दास र लास भन्ने बित्तिकै नेकपा एमालेका नेताहरूले स्पष्टीकरण दिनुपर्ने
होइन, यो चाहिँ एमाले यो विषयमा स्पष्टीकरण दिनु पर्दैन, किनभने जुन पार्टीको समस्या छ, किनभने एमालेमा त दास र लासै भन्ने छैन।
होइन। मिडियामा दिनुभयो, तपाईँहरूले दिनुभयो, बोल्नुभयो, एमालेलाई सङ्केत गरेर एमालेलाई गगन थापाले भन्नुभयो भनेर तपाईँहरूले चाहिँ
हामी त अझ म ताम्राकारजी, म तपाईँलाई भन्छु, नेकपा एमाले त्यस्तो पार्टी हो, जेनजी मुभमेन्टभन्दा पछाडि हामी एक वर्ष महाधिवेशनको समय बाँकी रहँदा रहँदै पनि हामी एक वर्ष अगाडि महाधिवेशन गर्ने पहिलो पार्टी हो। अरू धेरै पार्टी लोकतान्त्रिक पार्टी भन्छन्, तर व्यवहारमा कसैको देख्नुहुन्न। नेपाली काङ्ग्रेसको त अस्ति 28 गते उहाँको 4 वर्ष पदावधि सकेर नियमित महाधिवेशन गर्नुपर्ने हो। हामी नेकपा एमाले त एक वर्ष बाँकी रहँदा एक वर्ष अगाडि तपाईँलाई अझ भन्छु, त्यति मात्रै होइन, तपाईँ
नेपाली काङ्ग्रेस अहिले दोस्रो महाधिवेशनबाट जन्मिएको नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा नेतृत्वको पार्टीले लास र दास पार्टीहरू छन् यो देशमा, त्यो त एमालेमा।
त्यति मात्रै पख्नु न, यो होइन, एउटा त होइन, एउटा कुरा त तपाईँले के बुझ्नुपर्छ भने गगन थापाले केमा टिप्पणी गरे भन्नुभन्दा पनि पहिला हामीले के बुझ्नुपर्छ भने जसले आफ्नो पीडा बोक्नु भएको छ, उहाँले दासको कुरा गर्नु भएको छ, उहाँले आफ्नो पार्टीमा उहाँले कार्य समितिबाट पास गरेर गर्नुपर्ने कुरा उहाँको पार्टीको विषय हो। एमालेमा दासको कहाँ छ त? हाम्रोमा तपाईँले देख्नु भएन, हाम्रो महाधिवेशनमा सबैले उम्मेदवारी दर्ता गराउनु गरे होइन।
ओके, भनेपछि उहाँको आफ्नै व्यक्तिगत एकैछिन नवनिर्वाचित सभापति गगन कुमार थापामाथि चाहिँ उहाँले जुन टिप्पणी गर्नुभयो नि, भनेपछि उहाँ आफै पार्टीभित्र चाहिँ समस्या छ।
एमालेमा न दास छ न लास छ। तपाईँले एउटा कुरा पार्टी केन्द्रीय कमिटीको निर्णय नमान्ने चाहिँ पनि त्यसको दास हुन्छ भन्न मिल्छ?
यसो म मित्रलाई निवेदन गर्छु, हामी एकदमै नजिकका मित्र पनि हौँ। वास्तवमा हरेक पार्टी आफ्नो विधानअनुसार चल्छ, मैले अघि पनि भनिसकेको छु। उहाँको विधान त भर्खरै उहाँहरूले महाधिवेशन सम्पन्न गरेर आउनु भएको छ। म दावाका साथ भन्छु, मैले बोल्दै पनि आएको छु, हामीसँग मैले अहिले यहाँ मेरो आफ्नो विधान त ल्याइनँ, तैपनि विधानै छँदैछ मसँग, कण्ठै छ। विधान त नेपाली काङ्ग्रेसले यो कदम चालेको हो। यहाँ नेपाली काङ्ग्रेसको आफ्नो विधान अनुसार विधानलाई फलो गरेर गरेको सम्पन्न गरेको कामका प्रति कसैले प्रश्न गर्ने नैतिक अधिकार छैन। हामीले विधानलाई टेकेर गरेको काम भएकोले यसको लेजिटिमेसीका सन्दर्भमा हामी कहाँ कहाँ जानुपर्ने, कहाँ जानुपर्ने त कानुनी रूपमा फैसला गर्ने नागरिक हुन्, फैसला गर्ने हाम्रा महाधिवेशन प्रतिनिधि हुन्, देशभरबाट आएको छ। आदरणीय सभापति निवर्तमान सभापति शेरबहादुर देउवाको चाहिँ पङ्क्तिमा कति साथीहरू हुनुहुन्छ, ल लामबद्ध गराएर हेरौँ र गगन कुमार थापाको पक्षमा कति मान्छे हुनुहुन्छ, चाहे अदालतले बोलाओस्, चाहे निर्वाचन आयोगले बोलाओस्, चाहे पार्टी अफिसमा नाम लेखेर हेरौँ। त्यसैले राजकुमार ढुङ्गानाको दावा छ, हामी यो पार्टीका कुनै नेताका दास छैनौँ, यो दासत्व स्वीकार गर्ने पार्टी होइन, यो शहादतको पृष्ठभूमिबाट आएको पार्टी र हिजो विभिन्न कालखण्डमा राणासँग लडौँ, पञ्चायतसँग लडौँ, विभिन्न चाहिँ व्यथितिसँग चाहिँ खराब तत्त्वसँग लड्दै आएको नेपाली काङ्ग्रेसको पार्टीको कार्यकर्ताको भएको हैसियतले र यो देशको चिन्ताको हैसियतले यो देशको मित्रलाई पनि रहेको छ। के भयो त? हामी हिजो माओवादीसँग कोलिसन गऱ्यौँ, प्रचण्डजी छोडेर हिँड्नुभयो, हामी उहाँसँग नेकपा एमालेको नेतृत्वसँग चाहिँ हामी कोलिसन गऱ्यौँ, मुलुकको राजनीतिमा घटना घटौँ, के
त्यसले कङ्ग्रेसलाई फाइदा दियो या घाटा?
घाटा नेपाली काङ्ग्रेस पार्टीलाई आज विभिन्न दलहरूसँगको कोलिसनले तत्कालीन अवस्थामा हाम्रो एउटा विचार थियो, 62-63 सालको प्राप्त उपलब्धि गुम्ने हो कि भन्ने ठम्याइ गरेर हामीले कोलिसन गरेका थियौँ। तर राजनीति एउटा अभिष्टभित्र मात्रै घुमो, सत्ता पोजिसन पावर बार्गेनिङमा मात्रै तत्कालीन राजनीति गयो, जसले गर्दा जेन्जीहरू अबोध थिए, जेन्जीहरूले सुशासन चाहेका थिए, जेन्जीहरूले आफ्नै देशमा केही गर्न पाऊँ त्यो अवसरका लागि भनेर उहाँहरूको माग थियो।
तत्कालीन सरकारको नेतृत्व केपी शर्मा ओली
तर सरकारले विभिन्न अरू अप्सनहरू हुँदाहुँदै सरकारले दमनकारी नीति अपनाउन त्यति बेला त्यो परिस्थिति सिर्जना भयो, जसको कारणले देशका हेरिटेजहरू बडा बडा किसिमका विकासका पूर्वाधारहरू समाप्त हुने अवस्था आयो।
मुख्य दोषी एमाले चाहिँ होइन, एमालेको नेतृत्व केपी शर्मा ओली मुख्य दोषी हुनुहुन्छ।
यसलाई बुझ्ने कि नबुझ्ने हामीले
त्यसो भए तत्कालीन प्रधानमन्त्रीको हैसियतले,
जिम्मा लिनुपर्छ। तत्कालीन सरकार प्रमुखको हैसियतले जिम्मा लिनुपर्छ राजनीतिमा, उहाँले लिनुपर्छ, तत्कालीन सरकारले लिनुपर्छ।
गृहमन्त्रीको हैसियतले। क्लियर छ होइन त? लाइन क्लियर छ यसमा।
एक्ज्याक्टली।
श्याम सर तयार हुनुहुन्न होइन एक्सेप्ट गर्न?
हजुर भन्नु न, कुन कुरा?
तत्कालीन सरकारको प्रधानमन्त्री केपी शर्मा ओली
अनि हामीले स्वीकारेर हामीले प्रधानमन्त्री छोड्दै होइन। अहिले सुशीला कार्की कसरी हुनुभयो त? तपाईँले जुन 23 गतेको घटनालाई हेरिराख्नु भएको छ नि, मैले तपाईँको कार्यक्रम मार्फत मैले धेरै मिडियालाई मेरो कुरा क्लियर गरेको छु। तपाईँले जहाँ पनि विशिष्ट संरचना सुरक्षा गर्नका निम्ति खटेका सुरक्षाकर्मीलाई निश्चित अधिकार हुन्छ, उसले अधिकार प्रयोग गर्यो।
सरकारको दमनकारी नीतिले गर्दा त्यो घटना घट्यो।
एउटा कुरा त्यति मात्र दमन होइन, त्यसो भए राज्य हुँदैन त बिन। त्यसो भए तपाईँ नेपाली सेना र पुलिस किन राख्नुहुन्छ राज्य बिनको?
राजकुमार सरले स्पष्ट पारिदिनु भएको छ।
तपाईँले अहिले यो विशेष महाधिवेशन गर्दै गरेको निर्वाचित भएको नेपाली काङ्ग्रेसको टिमले त्यसो भए सुरक्षा फौजमाथि न्यायिक कुरासँग उसले विश्वास राख्दैन त?
राजकुमार सरले तपाईँहरूको धोती फुस्काइदिनु भयो
तपाईँ के सरकार बिन कुरा गर्न खोज्नु भएको हो? तपाईँले नेपालमा जे गरे पनि हुन्छ भन्न खोज्नु भएको हो? तपाईँले सिंहदरबार जलाउँदा ठिक हो भन्न खोज्नु भएको हो?
र ठ्याक्कै भयो। को दोषी त त्यसो भए
तपाईँ जसले यो मुभमेन्टको नेतृत्व गर्यो, जसले उक्सायो त्यही दोषी हो नि, दोषी होइन।
मान्न तयार हुनुहुन्छ राजकुमार सर?
हामी यति कुरा हो, तपाईँ 24 गते राज्यविहीनको अवस्था हेर्नुभयो कि भएन?
उहाँको कुरामा तपाईँ सहमत हो राजकुमार सर?
किन जल्यो भन्ने कुरा थाहा पाउनु भएन। तपाईँ अझै पनि म भन्छु, सबै मान्छेले समीक्षा गर्नुपर्छ कि पर्दैन घटना?
उहाँले भनेपछि कङ्ग्रेसले पनि समीक्षा गर्नु पर्यो, कङ्ग्रेसले पनि जिम्मा लिनुपर्छ भन्ने हो
मैले यति मात्रै भने 23 गते म यति भन्छु, जो युवाको मृत्यु भयो त्यसमा दुखित छ,
म निकास
होइन?
एमाले स्वीकारेको छ, तर एउटा कुरा के मान्नु पर्दैन कि अहिले तपाईँहरूले भने जस्तो यो चाहिँ सबै बुढा नेताले गर्दा भयो, अरू ठुला नेताले अर्कालाई दोष दिने, तपाईँ आफ्नो पार्टीभित्र मिलाउन नसक्ने, तपाईँ एउटा महाधिवेशन गर्न नसक्ने।
एकछिन, कङ्ग्रेसले पनि जिम्मा लिनुपर्छ होइन श्याम सर?
तपाईँ अझै पनि भन्छु, थप्छु, नेपाली काङ्ग्रेसको विधान जुन 2017 सालमा बन्यो त्यसको संशोधन 10औं संशोधन 2078 साल 8 महिना 28 गते भागैमा उहाँकै विधानलाई टेकेर म भन्दैछु, परिच्छेद सायद 6 कि 7 मा होइन, उहाँको विधानमा के लेखेको छ भने यो धारा तपाईँले 17 को उपधारा 2 मा हेर्नु न, उहाँको विशेष महाधिवेशन बोलाउने अधिकार कसलाई छ? केन्द्रीय कार्य समिति वा 40% यो प्रतिनिधिलाई छ।
त्यता
तर तोक्ने कसले भनेको छ भने चाहिँ उहाँहरू आन्तरिक मिलाउन नसक्ने, दोष एमाले दिएर हुन्छ, काङ्ग्रेस उहाँहरू नमिल्ने दोष हामीलाई
अहिले यसो छ,
अब एकछिन
दिने, देशको जिम्मा एउटा एमाले पहिलो राष्ट्रिय शक्ति हो,
मलाई
अब राजकुमार सरले स्पष्ट पार्नुहुन्छ।
यसलाई सबैले एमालेलाई गाली गर्दा मात्रै राजनीति हुन्छ भन्ने त मान्नु भएन नि त।
श्याम सर, म एकछिनमा आउँछु तपाईँका, एकैछिनमा आउँछु तपाईँ कहाँ।
म गर्दिनँ। यो डायलगलाई हामीले डायलग जस्तो बनाऊँ, आम नागरिकले पनि हामीलाई हेरिरहनु भएको छ, यो डायलग जस्तो बनाऊँ। म अनुरोध गर्न चाहन्छु, यो जमाना हिटलरको जमाना होइन, यो जमाना राणा शासनकाल पनि होइन, यो जमाना सुझबुझ भएका नागरिकहरूको जमाना हो। र आज इन्टरनेसनल पोलिटिक्स के भइरहेछ त्यो पनि हामीले हेर्नुपर्छ, हाम्रो भू राजनीति कस्तो भइरहेछ यो पनि हेर्नुपर्छ। म त्यहाँनिर जान चाहन्छु। अघि सुरुवातमा मैले उठाउँदै थिएँ, जेन्जी घटना किन घट्यो भन्ने रुट कज हामीले पत्ता लगाउँ। आज जेन्जी घटना यस मानेमा घट्यो, यो देशमा सुशासन चाहिन्छ, यो देशमा भ्रष्टाचार तल झर्नुपर्छ, भ्रष्टाचारका सूचकाङ्कहरू तल न्यूनीकरण गर्नुपर्छ, भ्रष्टाचारलाई कोल्याप्स गर्नुपर्छ भन्ने तत्कालमा जेन्जीहरूको भावना थियो। यदि त्यो कुरालाई बुझेर त्यो सेन्टिमेन्टलाई, त्यसलाई भन्छ पिपुल सेन्टिमेन्ट, पिपुल सेन्टिमेन्ट बुझ्न नसकेर हामीले यसलाई स्वीकार गर्नुपर्छ नि। हामीले छातीमा हात राखेर अलिकति दमनकारी नीति गऱ्यौँ नि। मेरै गृहमन्त्री हुनुहुन्थ्यो आदरणीय रमेश लेखक, उहाँले भनिसक्नु भएको छ, बयानमा पनि गरिसक्नुभयो। सद्य नेता केपी शर्मा ओलीको कुरा उहाँले भन्नुहोला। त्यसैले यो कुरा हामीले बुझेनौँ भने लठैत कार्यकर्ता भएर कसैको हामीले डम्फु मात्रै बजायौँ भने नि मेरो पार्टी पनि सिद्धिन्छ, तपाईँको पार्टी पनि सिद्धिन्छ। म यो कुरा जोड दिन्छु।
अर्को कुरा पनि उहाँले जोड्नुभयो नि, विशेष महाधिवेशन बोलाउने अधिकार महामन्त्रीलाई छैन,
त उहाँलाई के थाहा? विधानको कुरा म भनिदिउँ,
विधानको पनि कोट्याउनु भयो उहाँले।
विधानको कुरा नेपाली काङ्ग्रेसले आज बनाएको, हिजो बनाएको, गगन थापाले बनाएको विधान हो, राजकुमार ढुङ्गानाले बनाएको विधान हो, यो संशोधित हुँदै आएको, यस्तो यो घटना यो दोस्रो हो, पहिला पनि भएको। त्यसैले हामीले हाम्रो कानुनलाई, हाम्रो विधानलाई टेकेर काम गरेका छौँ। कसैले यो धावा नबोले हुन्छ, त्यो कुरा भोलि प्रक्रिया जाउँ, अदालत छ, निर्वाचन आयोग छ, अन्तर्राष्ट्रिय अदालत जाने भने हामी तयार छौँ, जान आवश्यक छैन अन्तर्राष्ट्रिय अदालत, यो केस जाँदैन।
इन्टरफेयर किन गर्नुभयो तपाईँ?
त्यो त्यसको
होइन, इन्टरफियर
अरूको विधानभित्र,
फैसला हाम्रा
होइन,
अरूको पार्टीभित्र छिर्ने प्रयास गर्नु
नागरिकले गर्छन्।
तपाईँ काङ्ग्रेस आफू नमिल्ने, सभापति र महामन्त्री नमिल्ने, दोष एमाले लाएर हुन्छ? यो हुँदैन।
त्यसो नगर,
उहाँले यो कुरा अर्कोलाई के थाहा भन्नुहुन्छ नि, काङ्ग्रेसको विधान उहाँले पनि हेक्का राख्नुपर्छ, उहाँको वेबसाइटमा पब्लिस छ। किनभने सबै ठुल्ठुला राजनीतिक दलका
म आफै कानुनकै हो।
विधानहरू वेबसाइटमा पब्लिस हुनुपर्छ, सुशासनको निम्ति हुनु पर्दैन, हुनुपर्छ। त्यही भएर 6 मैले पढेको छु।
पछि एमाले कङ्ग्रेस भाट्न खोज्यो होइन पछिल्लो समयमा।
होइन, हामी काङ्ग्रेस भाँड्ने होइन, उहाँको आन्तरिक कुरामा हामी प्रवेश गर्न चाहँदैनौँ।
जब देउबा र केपी शर्मा ओली भेटे, देउबा र केपी शर्मा ओलीको भेटपछि देउबाज्यू होइन अझै केही समय एक्टिभ राजनीति गर्नुपर्छ भन्ने हिसाबले सँगै तपाईँले सात भाइको कुरा पनि ल्याउनु भयो।
अझै म तपाईँलाई भन्छु, एमालेलाई चासो राष्ट्रियताको कुरा हो, जनसभाको कुरा हो, समृद्धिको कुरा हो। तपाईँ अर्काको भावना, अर्काको लासमाथि खेलेर तपाईँले आफ्नो राजनीतिक दाउपेच गर्न मिल्छ?
श्याम सर, एकैछिन पछिल्लो समयमा एमालेको त्यो एक्टिभ गतिविधि जसले नेपाली काङ्ग्रेसका हामीले हेऱ्यौँ सभापति त्यो बेला शेरबहादुर देउबाज्यू त एकदमै फिजिकल्ली ऊ भइसकेपछि उहाँ त उपचारको लागि बाहिर जानुभएको थियो, त्योभन्दा अगाडिसम्म पनि अब तपाईँले चलाउने पार्टी, मैले एक्टिभ पोलिटिक्स गर्दिनँ भन्ने मान्छे जब देउबा र केपी शर्मा ओलीको भेट भयो त्यसपछि नयाँ युटर्न लियो भन्ने पनि त्यो तरिकाले हेरिरहेछन् तपाईँहरूकै नेताले भन्नुभयो।
हामीले कतिपय घटनाहरूमा अनुमानमा पनि कुरा गर्नु हुँदैन।
हजुर,
यसको फैसला मैले अघि पनि भनिसकेँ, फैसला चाहिँ त्यो पङ्क्तिले गर्छ जो हामीलाई हेरिरहेको छ, राजनीतिक दलहरूलाई हेरिरहेको छ। स्वाभाविक रूपमा उहाँहरूको केही आन्तरिक सल्लाह भयो होला, हामी त्यस्तो धेरै पनि नजाउँ।
स्वार्थ छ नि सर त्यहाँ
ठुला राजनीतिक दलहरू विखण्डित हुँदा हामीलाई यो पनि हेक्का छ, ठुला दलहरू टुक्रिँदा नेपालको आफ्नो देशको राष्ट्रिय अस्मिता पनि कहिलेकाहीँ खतरामा पर्न सक्छ। त्यो कुरालाई हामी अत्यन्त सचेतनापूर्वक हेर्नुपर्छ।
पर्यो, अहिले खतरामा पर्ने भयो कि भएन?
र यसो छ, राजनीति के का लागि गरिँदो रहेछ भन्ने मलाई लाग्छ भने राजनीति नागरिकहरूलाई केन्द्रबिन्दुमा राखेर नागरिकका सुख सुविधा, नागरिकका फाइदाका लागि राजनीति गर्ने हो नि।
अब चाहिँ
नागरिकमाथि डन्डा चलाउने हो भने त्यो कुनै पनि राजनीतिक दल सफल हुँदैन। त्यसैले
सफल हुँदैन। अब नेकपा एमाले सफल हुँदैन, डन्ड चलाउनु भयो, इन्टरफेयर गर्नुभयो, दमनकारी भूमिका निर्वाह गर्नुभयो।
अनि नेकपा पहिला तपाईँले पहिले एकछिन सुन्नु न, तपाईँले भन्नु, तपाईँले भनेको तर्कमा पहिला क्लियर गर्नु पर्यो।
अघि हाम्रो सरले भन्नुभयो, राजकुमार सरले अघि स्पष्ट पार्नु भएको छ। श्याम सर,
जब तपाईँले राजनीतिक दलमाथि जेनजी आन्दोलनमा प्रश्न उठिसकेपछि सबैभन्दा पहिला महाधिवेशन गरेर नेतृत्व टुङ्गाउने पार्टी नेकपा एमाले हो, तपाईँले ख्याल गर्नुपर्छ एक। दोस्रो कुरा, उहाँहरूले भनिराख्नु भएको छ हामी दास र लासको पार्टी होइन भनिराख्नु भएको छ।
जो दास र लासको कुरा गरिरहेको छ उहाँहरू त्यहीबाट पीडित हुनुहुन्छ र त्यो कुरा उठाउनु भएको छ नि त। हाम्रो नेकपा एमाले क्लियर छ, म कसैको दास होइन, लास पनि होइन। एमाले कसैकोमा छँदा पनि छैन, यो भरम पाल्नु नै हुँदैन। किनभने हाम्रो त महाधिवेशन नै सर्वोच्च निकाय हो। उहाँको विधानमा पनि त्यही छ, हाम्रो विधानमा पनि त्यही छ। पार्टीको विधानमा महाधिवेशनमा चुनिएर आएको नेतृत्वमाथि अर्काले क्वेसन गर्न मिल्छ?
केपी शर्मा ओलीलाई किन 11औं महाधिवेशन एकैछिन
अहिले भर्खर उहाँ विशेष महाधिवेशनमा क्वेसन गर्न मिल्दैन भन्ने, अनि नेकपा एमाले चाहिँ आफ्नो विधान अनुसारको कार्यकर्ताबाट अनुमोदन भएर आएको नेतृत्वमाथि क्वेसन गर्न मिल्छ? तपाईँले मिल्दै मिल्दैन नि। तपाईँले आफ्नो दलको कार्यकर्ताले पत्याएपछि नेतृत्व हुन्छ त। हाम्रो लोकतान्त्रिक प्रक्रियामा त्यही होइन, हाम्रो मूल्य मान्यतामा त्यही होइन, हाम्रो कानुनी व्यवस्था त्यही होइन। हामीले विधानलाई मान्छौँ भने होइन। यदि कि तपाईँ लोकतन्त्र मान्दिनँ भन्नु पऱ्यो होइन, यो लोकतन्त्र मान्ने भनिसकेपछि त तपाईँ कानुन र विधि र प्रक्रियाको उता कुरा गर्नु पऱ्यो नि। तपाईँ आफ्नोमा हुँदा चाहिँ विधान अनुसार मान्नुपर्छ भन्ने, तपाईँ आफ्नो नेपाली काङ्ग्रेसको विधानमा महाधिवेशन बोलाउन स्पष्ट अधिकार छ त्यो भएर गएँ भन्ने, अनि अर्काले त्यही विधान अनुसार गरेको नेतृत्व चाहिँ क्वेसन गर्न पाइन्छ?
यसो सर,
तपाईँले विद्रोह गर्दा पार्टीको नेतृत्वको अनुशासन नमानेर बाहिर जाँदा चाहिँ तपाईँ क्रान्तिकारी हुने, मान हुने, अनि अरू चाहिँ सिस्टममा गयो नियम कानुन मानौ भने चाहिँ
यसो
ओके,
अर्को चाहिँ हरिलट हुने भन्न
नेपाली
सिस्टमको फलो
मिल्छ? त्यो मिल्दै मिल्दैन नि।
काङ्ग्रेस पार्टीले हजुरहरूको महाधिवेशन जो सम्पन्न भएको छ यो गैर महाधिवेशन के छ, गैर कानुन छ भनेर प्रश्न काहीँ उठेको पनि छैन। हामी त्यो भन्न चाहन्नौँ। तपाईँले मलाई लाग्छ म एउटा डेमोक्रेटिक कार्यकर्ता काङ्ग्रेसको भएको कारणले के भन्न चाहन्छु भने तपाईँले गरेको महाधिवेशन पनि लोकतान्त्रिक वैज्ञानिक ढङ्गले गरेको हो, यसमा नो डाउट, मैले विवाद गर्न चाहन्न, मैले गरेको पनि छैन। अहिले तपाईँले मेरो अक्षरशः सुनि पनि रहनु भएको छ, किनभने यो खालको विवाद तपाईँ हामीले गर्न जरुरी छैन। आज मूल कुरा के हो भने नेपाली राजनीतिलाई सङ्लो बनाउने सन्दर्भमा पावर सेयरिङ गरेर दलहरू मिलेर जाँदा यो प्रमाणित भयो कि नेपालको राजनीतिले जुन गति लिनुपर्ने, सुशासनतिर मुलुक जानुपर्ने हो नि त। श्रद्धेय नेता केपी शर्मा ओलीज्यूले सुखी नेपाली समृद्ध नेपाल भन्नुभएको घोषणा गर्नुभएको त यति सुन्दर नारा थियो, के त्यो नारा नेपालको कष्टमा अहिले पुरा भयो त? सुखी नेपाली भए, समृद्ध नेपाल भयो, या नेपाल कुन अवस्थामा पुग्यो? प्रश्न यहाँ हो। तपाईँको महाधिवेशनको बारेमा, वैधानिकको बारेमा म एउटा पनि कुरा उठाउँदिनँ।
झापामा भयङ्कर टावर बनेको छ,
हो एक टावर बनाऊ, कता हेर्ने टावर बनाऊ?
मान्छे धेरै सेल्फी खिचेर हामी त विदेशी आएछ।
त्यो बोर्डरको रक्षा गर्ने टावर हो या सुशासनको टावर हो?
होइन, पहिलो कुरा त समस्या विकासलाई हामीले बुझ्नै सकेनौँ नि।
त्यतातिर पनि नजाउँ, त्यतातिर नजाउँ पत्रकारज्यू, त्यतातिर पनि नजाउँ। तर मेन कुरा आज नेपालीहरूको अवस्था कस्तो छ, नेपालको आय अवस्था कस्तो छ, इन्कमको स्रोत के छ, जिडिपी कहाँ छ, नेपालको शासन व्यवस्थामा अधिकांश मान्छेहरूले यहाँ मन पराएका छन्, के यसलाई स्वीकार गरे कि देश छोड्नेको लर्को आज कहाँ छ? यो कुरालाई सबै राजनीतिक दलले सोच्ने कि नसोच्ने? म राजनीतिक दलको एउटा कार्यकर्ता भएको हिसाबले म चाहिँ सोध्छु, हजुरले पनि सोच्नु होला। त्यसो हुँदा हामीभन्दा ठुलो लेयरहरूले गरेको कमजोरीले आज हामी झगडा नगरौँ मित्र। झगडा त्यहाँ हो जसले पायो त्यो शासन व्यवस्था, त्यो शक्ति जहिल्यै पनि जीवनभर पाउनुपर्छ भन्ने मानसिकता नेताहरूमा भएपछि देश बिग्रो।
नेपाली काङ्ग्रेसको दोस्रो ऐतिहासिक महाधिवेशनले जनताले अब स्पष्ट विकल्प पाए होइन त?
एकदम विकल्प यसरी पाए जो विद्रोहात्मक हिसाबले मानिसभित्र उकुसमुसुक भएको रहेछ। कहिलेकाहीँ यस्तो हुन्छ राजनीतिमा, सुन्नुहोस्, मत्स्य न्याय भनिन्छ नि, ठुलो माछाले सानो माछालाई खान्छ। उहाँहरूले प्रजातान्त्रिक ढङ्गले अधिवेशन गर्नुभयो, त्यसका लागि बधाई छ। हामी भित्र चाहिँ प्रजातान्त्रिक एउटा कार्यकर्ता प्रजातन्त्रलाई विश्वास गर्ने भएको कारणले विधानको कानुनको अध्ययन गर्ने हेर्ने हो र मानसिकता भावना के छ त्यो भावनालाई उजागर गर्ने कार्यकर्ता हाम्रा धेरै छन्। त्यो बहुमत चाहिँ गगन कुमार थापासँग जोडियो।
श्याम सर, गम्भीर प्रश्न उठेको छ नि पछिल्लो समयमा नेकपा एमाले र नेतृत्वप्रति प्रश्नहरू धेरै तेर्सिएका छन्।
हजुर,
तपाईँ पनि जिम्मेवार नेता हो र डाक्टर भीम रावल, माधव कुमार नेपाल, झलनाथ खनाल जसरी घरबाट भाग्नु परेन नि नेपाली काङ्ग्रेसमा त। नेपाली काङ्ग्रेसले त आँट गर्यो नि युवाहरूले त।
होइन तपाईँले भनेको कुरामा मैले
योगेश भट्टराई लगायत हामीले व्यक्तित्वहरूले तारिफ गरी गरेनन् अहिले।
होइन पख्नु न पहिला, होइन एउटा कुरा चाहिँ मैले उहाँले भनेको कुरा दुईवटा कुरा चाहिँ महत्त्वपूर्ण छ।
तपाईँले सक्नुभयो, हामीले सकेनौँ।
एउटा भू राजनीतिक कुरा होइन, एउटा कुरा अर्को आर्थिक समृद्धिको कुरा चाहिँ यो बहस नगरिकन, यो हामीले आर्थिक विकास नगरिकन चाहिँ राजनीतिक परिवर्तनले मात्रै यो देश परिवर्तन हुँदैन, चाहे जुनसुकै नेतृत्व आए पनि।
अनि अर्को कुरा पनि जोड्नुभयो नि त, एमाले उठाएको नारा पनि त त्यो
एउटा कुरा होइन, एमालेको सान्दर्भिकता छ, त्यसैका निम्ति त्यो पुरा गर्नलाई नेकपा एमाले केपी शर्मा ओलीको नेतृत्वमा अगाडि बढ्ने हो, त्यसलाई कार्यान्वयन गर्ने पक्षमै छौँ नि।
अर्थहीन भयो नि, त्यसले त्यो कार्यान्वयनको पक्षतिर गए गएन।
हाम्रो एकल सरकार त छैन, हामीले त नेपाली काङ्ग्रेससँग पहिले मिलिरहेको, नेपालमा त हाम्रो संविधान अनुसारको व्यवस्थै के छ भने एउटाको स्पष्ट बहुमत त छँदै छैन नि, हामी एउटाको सरकार छ र सबैलाई थाहा छ कि एमाले र काङ्ग्रेसको छ कि एमाले र माओवादीको छ, हो कि होइन?
तर अहिलेसम्म काम चाहिँ भयो, काम नभएको कुरा चाहिँ स्वीकार्नु भयो।
यसलाई यो एउटा कुरा छ। तपाईँले अर्को उठाएको छ गम्भीर कुरा, यो अहिले चाहिँ के छ भन्दा एउटा शक्तिले चाहिँ राजनीतिक दलहरू ठुला पार्टीहरूलाई कमजोर पार्ने योजना अन्तर्गत छ। तपाईँले हेर्नु, नेकपा एमालेलाई अध्यादेश ल्याएर 20% थ्रेसहोल्डमा ल्याएर पार्टी फुटाएको तपाईँलाई याद छ कि छैन?
बाह्य शक्ति, कङ्ग्रेसलाई बाह्य शक्तिले फुटायो।
होइन, मैले त्यसो भन्न खोजेँ होइन, त्यो भने होइन, मैले बाहिर, तर हाम्रो लागि चाहिँ नेकपा एमाले उहाँहरू त विधानअनुसार जानुभयो, विशेष महाधिवेशन गर्नुभयो, हाम्रोमा त थ्रेसहोल्ड हालेर नेकपा एमाले फुटा।
होइन, म एउटा शक्ति होइन खोलिदिनु होइन, जिब्रो चपाएर बिउल कुरा नगर्नु न सर, स्पष्ट स्टेट कुरा गर्नुहोस्।
तपाईँले जसको नाम होइन, तपाईँले जसको नाम लिनुभयो त्यसको लागि भनेको हो।
तपाईँले भन्नुभयो त्यो शक्तिले काम गर्यो जसले पार्टी फुटायो, जसले पार्टी टुक्रा टुक्रा पार्यो।
मैले पार्टी फुटायो भन्ने कुरै गएकै छैन। उहाँले विशेष महाधिवेशन विधानअनुसार गर्नु भएको छ, उहाँको विवादको निरूपण गर्ने हामी हो र भने उहाँको त निर्वाचन आयोगले गर्छ नि, न्याय परिषद उहाँको पद्धतिमा जानुहुन्छ, उहाँको प्रक्रियामा
पद्धति छ, प्रक्रिया छ।
होइन होइन, कङ्ग्रेस फुट्नुमा बाह्य शक्ति या भित्री शक्ति कसले काम गर्यो?
जानुहुन्छ, उहाँको पार्टी के हो। तर हाम्रोमा त थ्रेसहोल्ड त 20% ल्याएको हो कि होइन, स्वीकार्नुहुन्छ कि हुन्न? अनि तपाईँ जसको नाम भन्नुभएको छ उहाँलाई त तपाईँले हेर्न अध्यादेश ल्याएर पार्टी फुटाएको हो नि, एमाले कमजोर गर्न खोजेको हो त्यतिखेर। हामीले एमाले गलत हत्यारा निकालेको हो त हाम्रो सम्मानित नेताहरूलाई।
अहिले दोस्रो डाक्टर भीम रावल, ईश्वर पोखरेल हुँदैछन्।
तपाईँ एउटा नेताले किन हुँदै हुनुहुन्छ?
अनि त्यो कुरा उठ्यो त्यहाँ, अनि मैले भने विषय होइन यो।
तपाईँ ईश्वर पोखरेलले बोलेको देख्नु भएको छैन? म मर्दा पनि जन्मिँदा म एमाले थिएँ, बरु थिइनँ होला, पछि मर्दा म एमाले बनेर ल मर्नेछु भनेर ईश्वर पोखरेलले काहीँ दायाँ बायाँ पार्टीको भन्दा बाहिर कुरा गर्नु भएको छ?
अब म एकैछिनपछि आउँछु। राजकुमार सर, भित्र यो बाह्य शक्तिले काम गर्यो भन्नुभयो, तर अब उहाँले ठ्याक्कै त्यो पछि स्पष्टीकरण दिनु होला होइन?
यस, मलाई चाहिँ यसो लाग्छ सर,
ओके, यो साँच्चै हो त? अरू अरूले पनि भन्ने गरेका छन् कि नेपाली काङ्ग्रेसलाई पश्चिमाले चाहिँ अहिले गगन थापा, विश्वप्रकाश शर्मा लगायतका लिडरलाई च्याप्पै समातिसकेका छन् भन्ने आउँछ।
एउटा नेपालीमा एउटा भनाइ छ, हामीले त्यो कुरालाई आत्मसात गर्न सक्नुपर्छ।
हजुर,
भनाइ यो हो कि सातुको थैलो, आफ्नो सातुको थैलो दह्रो बाँध्नु, साथीलाई चोर नलाउनु भनेको छ। नेपाली राजनीतिमा दहरा हिसाबले दह्रो पाइला टेकाउन, चाहे पश्चिमा चाहे उत्तरा चाहे कता कता हो, कसैले केही खेल्नै सक्दैन। हिजो मदन भण्डारी हुँदा, जीवित हुँदा, बीपी कोइरालाका टाइममा अर्को प्रधानमन्त्री हुनुभयो नि तपाईँको मनमोहन अधिकारीको टाइम कसले खेल्थ्यो? यस्तो कुरा आउँथ्यो, उहाँहरू अडिग हुनुहुन्थ्यो। ऊ राजा वीरेन्द्र हुँदा विभिन्न सन्धि सम्झौता गरेका कुरा, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्झौताहरू, त्यो एउटा पर्सनालिटी चाहिन्छ देशमा, टावरिङ पर्सनालिटी चाहिन्छ। दलहरूमा इमान्दारिता हुनुपर्छ। सत्ता प्राप्ति गर्नको लागि गएर कसैका प्रति लम्पसार बन्नु हुँदैन राजनीतिक दलका नेताहरू। आज नेपालको राजनीतिमा आफ्नो सत्ताका लागि जहाँ पनि गएर लम्पसार हुने त्यो किसिमको खेल हुन सक्छ। तर मैले सातुको थैलो भनेको छु नि, पहिला कुरा हामी नेपाली राजनीतिक दलहरू यहाँ मिलौँ, यसका लागि चट्टानी एकता बनाउँ। म यहाँलाई पनि निवेदन गर्छु, हामी मिलेर आएका यहाँ अहिले यो देश बनाउने हो भने अब अर्कालाई पश्चिमाले यसो गरौँ, पूर्वाले यसो गरौँ, भारतले यसो गरौँ, पाकिस्तानमा यस्तो गरौँ, हामीलाई त छुट छैन,
नेपाली काङ्ग्रेसभित्र छिर्यो छिरेन कुनै शक्ति अहिले
छिर्या छैन। सबै साथीहरू, सबै नेताहरू,
सबैलाई स्पष्ट पार्दै हुनुहुन्छ होइन तपाईँले?
म यसरी यसमा नै स्पष्ट गर्छु, म उहाँको पार्टी पनि शङ्का गर्दिनँ। होला केही नेताहरूमा समस्या आयो होला भनेको मतलब सत्ता प्राप्तिको लुछाचुँडीले त्यो खेलमा नेताहरू फस्नुभयो होला। तर यो कुरा हाम्रो त हिजो गरेको कुरा त विधान त प्रक्रियागत ढङ्गले छ। तर यो अन्तर्राष्ट्रिय राजनीति जुन धेरै म सानो हुँदादेखि यो अन्तर्राष्ट्रिय राजनीति विस्तारवाद के जति के जति नारा सुन्थेँ। आज म कानुनको पनि विद्यार्थी, म आफू पढाउने प्रोफेसरकै लेभलमा पनि छु, राजनीति पनि गर्छु। त्यसले गर्दा के हो भने पहिला हामी सचेत हुन जरुरी छ। हामीले आफ्नो सातुको थैलो दह्रो बनाउने, अरूलाई चोर नलाउने। त्यसो हुँदा नेपाली राजनीतिलाई दह्रो बनाउने सन्दर्भमा म सबै पार्टीका टावरिङ पर्सनालिटीहरूलाई हार्दिक अनुरोध गर्दछु यही मिडिया मार्फत, अब अरूलाई उत्तरपन्थी, दक्षिणपन्थी, के के पन्थी हुनुभन्दा पनि हामी सबै एकाकार भएर सरकारले चुनाव घोषणा गरेका छ, त्यसका लागि इमान्दार बनौँ, चुनावमा जाउँ र मान्छेको दम, पार्टीको दम कति पानीमा रहेछु भन्ने कुरा फैसला गर्ने नागरिक हुन्। यसको फैसलाकार सबै नेपाली नागरिक हुन्, उहाँहरूलाई जिम्मा लाउँ।
अब फागुन 21 मा चुनावको मिति लगभग नजिकिँदैछ।
अब यो चुनाव त काङ्ग्रेसको विवादले गर्दा समस्यामा पर्यो नि।
अहिले दलका नेतृत्वहरू सबै एकीकरणमा छन्, कतैको शक्ति विस्तारमा हुनुहुन्छ, कसरी जित्ने भनेर चाहिँ निकै ठुलो एक्सर्साइज भइरहेछ। म अब यही बिचमा नेपाली काङ्ग्रेसको 11औं होइन, नेपाली काङ्ग्रेसको जुन दोस्रो ऐतिहासिक महाधिवेशन छ, उसले स्पष्ट आफ्ना एजेन्डाहरू दुई पटक प्रधानमन्त्री हुन नपाउने, दुई पटक मात्रै, पार्टीमा प्राइमेरी निर्वाचनको व्यवस्था हुनुपर्ने, निर्वाचन अघि गठबन्धन गर्न नहुने, यी यस्ता कुराले मलाई लाग्छ पछिल्लो समयका अल्टरनेटिभ अन्य शक्तिहरू राजसपा लगायत अरू अरू उहाँहरूको एजेन्डालाई चाहिँ आत्मसात गर्दै अहिले जनताको भावनालाई बुझ्दै नेपाली काङ्ग्रेस अगाडि बढ्यो।
म तपाईँलाई एउटा कुरा भनौँ, बढ्ने कुरा
11औं महाधिवेशनले यो कुरालाई किन समाउन सकेन यो लाइनलाई।
होइन, एमालेको त अझ तपाईँले दस्तावेजहरू पढ्नुभयो भने त हाम्रो स्पष्ट छ, हाम्रो नेतृत्वमा पनि स्पष्ट छ, विचारमा पनि स्पष्ट छ, सबैमा छ। तपाईँले अर्को एउटा कुरा महत्त्वपूर्ण कुरा भन्नुभएको छ, यो नेकपा एमालेलाई चाहिँ सबैका चासो हुनुपर्ने कुरा, सबै प्रहार हुनुपर्ने कुरा खास के हो भन्ने कुरा हामीले अहिले तपाईँले काङ्ग्रेसको विषय मात्रै होइन, नेकपा एमाले सबै राजनीतिक दलहरू मिल्नुपर्छ भन्ने कुरामा चाहिँ विश्वास गर्छ। तपाईँ हिजो रवि बालेन होइन, तपाईँले कुलमान मिल्दा पनि यो राम्रो काम हो भने मान्छे अहिले कुलमान फुट्नु हुँदैन, एक हप्तामा किन फुट्यो भनेर क्वेसन गर्ने एमाले हो। ठुल्ठुला दलहरू अहिले मिलेर जानुपर्ने हो, काँग्रेस पनि फुट्न आवश्यक छैन भन्ने मान्यता राख्छ, किनभने दल कमजोर हुँदाखेरि लोकतन्त्र पनि त कमजोर हुँदो रहेछ नि त। त्यति मात्रै होइन, तपाईँ सत्तामा नपुग्दा सुशासन गर्ने, ठाउँमा पुग्दाखेरि आफ्नो अनुकूल गर्ने, त्यस्तो पनि गर्नु हुँदैन।
बालेन त्यही छन्।
तपाईँ रविहरू अहिले नयाँ शक्ति भनेर जो आएछ उनीहरू त सुशासनको सबैभन्दा बढी कुरा गर्थे होइन र, गर्नुहुन्थ्यो नि त। अहिले त आफ्नै मुद्दा आफ्नो सरकार हुँदाखेरि, आफ्नो अनुकूल सरकार हुँदा त महान्यायाधिवक्ताको कार्यालय मार्फत हिजो मुद्दा फिर्ता लिएको होइन र। धेरै कुरा तपाईँ अर्कालाई क्वेसन उठाउने अनि आफू चाहिँ त्यही काम गर्न मिल्छ, मिल्दैन। अर्को कुरा पनि म तपाईँलाई भन्छु, मेरो आफ्नै आँखाले 24 गते नेसनल फेल भएको कुरा देखेको क्या, राज्यका संरचनाहरू जल्दै गरेको देखेको मान्छे, तपाईँको नेपालको मात्रै कन्ट्रोलले सबै चिज चल्दो रहन्छ भनेर मैले प्रत्यक्ष भोगेको मान्छे। म अरू शक्तिहरूमा विश्वास गर्दैन थिएँ, गर्दिनँ पनि, तर मलाई अहिले पनि क्वेसन चाहिँ भित्री मनमा लाग्छ, सिंहदरबार जल्दाखेरि ती बाहिरको हुनेले किन सुरक्षा गर्न सक्दो रहन्छ, के साँच्चीकै नेपालबाटै सबै कन्ट्रोल हुन्छ कि हुन्छ कि हुन्छ?
एब्सोल्युट पावर त केपी शर्मा ओलीको हातमा थियो, तपाईँकै अध्यक्षको हातमा थियो, डाडु पुण्य सबै हातमै थियो त।
हो, त्यही त तपाईँको र हाम्रो बुझाइ समस्या भयो त।
त्यसो भए पेन्डुलम सरकार थियो, त्यो बेला पावरलेस सरकार थियो, त्यो बेलाको सरकारको मोनिटरिङ बाहिरबाट थियो श्याम सर, त्यो बेलाको सरकारको मोनिटरिङ कहाँबाट थियो?
तपाईँ सबैले केपी ओलीलाई राजीनामा दिनुपर्छ भनेर भने होइन तपाईँहरूले, त्यही भनेको कारणमा त 24 गते पुग्यो। फर्स्ट आवरमा राजीनामा दिँदाखेरि के हुँदो रहेछ त? राज्यविहीन हुँदा के हुँदो रहेछ? जलिँदो रहेछ। तपाईँ त्यति मात्रै होइन, तपाईँ एमाले र केपी ओलीलाई सक्ने नाममा सबै राजनीतिक दलका पार्टी कार्यालय जले कि जलेन?
त्यसो भए संहिताको दृष्टिले हेर्नु पर्यो।
सबैका साझा भवनहरू, प्रशासनिक भवन जले कि जलेन? तपाईँ एउटा दल र एउटा नेतालाई मात्रै खेद्न लाग्दा नेसनल फेलियर हुँदो रहेछ कि रहेन?
त्यो तत्कालीन सरकारले सुरक्षा दिन सकेन। तत्कालीन सरकारले तपाईँको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको सरकारले सुरक्षा दिन सकेन, फेलियर भयो, सरकार फेलियर भयो।
सबै सुरक्षा निकायले तपाईँले आत्मसमर्पण गरे हो कि होइन? तपाईँले हेर्नु भएको छ, नेपाल पुलिसले त हातै उठायो
यस्तै पटक पटक फेलियर सरकारहरूलाई अब आउट गर्नुपर्छ भनेर नयाँ ढङ्गले गगन थापाको नेतृत्वमा अगाडि बढ्नुभयो नि त। तर उहाँको तत्कालीन सरकारले भन्नुभयो तत्कालीन सरकारको कुनै मिस्टेक छैन।
सर निवेदन गरौँ, आज पार्टीहरू नयाँ किन नेपालमा पार्टीहरू नयाँ जन्मिरहेछन्, मान्छेहरूको नागरिकको सेन्टिमेन्ट किन बदलिएको छ भन्ने कुरा आज हामीले बुझ्न जरुरी छ।
गर्नुहोस्,
आज यत्तिका धेरै दलहरू खोले नि, हुन त दलहरूमा नि आज दलको उहाँले उठाउनुभयो ठिकै कुरा हो, दलहरू चाहिँ खोलिराखेका छन्, टुक्री पनि राखेका छन्, केही स्वार्थ नमिलेर कुलमानजीहरूको अहिले समस्या आए जस्तो लाग्छ मलाई। तर हामीले देशको बारेमा देशलाई साझा स्वार्थमा राखेर काम गर्न सकेनौँ। एकदमै हामी यो पक्षबाट हामी निकै तल झरिसक्यौँ राजनीतिक दल, जसको कारणले आज नयाँ दल पनि जन्मेको। म यसमा ढुक्क छु। यदि उहाँको दल, मेरो दल, अरू पुराना दलहरूले स्वाभाविक ढङ्गको राजनीति गरेर नागरिकलाई खुसी पारे नागरिकले अर्को व्यवस्था रोज्दैन। नागरिकलाई हामीले, मैले पटक पटक फेरि पनि इम्फासिस गर्छु, नागरिकलाई केन्द्रबिन्दुमा हामीले राख्न सकेनौँ। तपाईँको जहिल्यै नेता मोटा हुने, 6 करोडको गाडी चढ्छ एउटा नेता, उसले फाटेको टोपी बिचरा फेर्न सक्दैन गाउँको एउटा हलिदाईले। त्यसको बारेमा राजनीतिक दलले नसोच्ने हो भने कोसँग राजनीति गर्ने?
प्रचण्ड देउबा ओली र फेलियर भएकै हुन नि त, उहाँ पटक पटक सरकारको नेतृत्व गर्नुभयो।
यो पङ्क्ति नेपालको यो लेयर फेलियर भएर जेनजी मुभमेन्ट घटेको।
यसलाई यसरी समातेर साइड राख्नुपर्छ,
म चाहिँ यसलाई ढुक्कका साथ बोल्छु, यदि त्यो कसैले स्वीकार गर्दैन, त्यसमा अतिभाव हिसाबले पुष्टि गर्छ भने हत्केलाले घामलाई छेक्दा त्यो जब मूर्ख हुन्छ नि छेक्ने चाहिँ त्यस्तै हुन्छ।
रेस्ट गर्नुपर्छ।
बदलिँदो राजनीतिक परिस्थितिलाई यदि हामीले नेपालीहरूले, नेपालको राजनीति गर्ने मान्छेले, सचेत कार्यकर्ताले बुझ्न सकेन भने घामलाई छेक्न सकिन्छ हत्केलाले? त्यो सत्य हो नि, छेक्न सकिँदैन, त्यस्तै हुन्छ।
भनेपछि देउबाज्यूले अब रेस्ट गर्नुभयो,
यी सबै यो उहाँहरूको भूमिका पार्टी बनाउन धेरै महत्त्वपूर्ण भूमिका छ, त्यस मानेमा सम्मान।
स्पष्ट पारे यो महाधिवेशन।
तर मानिसहरूको अहिलेको वर्तमान अवस्थालाई हेरेर राजनीतिमा अगाडि बढ्ने कदम उहाँहरूले बढाउने या नबढाउने भन्ने डिसिजन चाहिँ उहाँहरूको हातमा छ। बढ्नु हुँदैन अब त्यो पाराले।
ओली र प्रचण्डले रेस्ट गर्नुपर्ने समय आउँछ होइन?
होइन। तपाईँ यो काङ्ग्रेसको विवादमा हाम्रो केपी ओलीलाई चाहिँ किन जोडिराख्नु भएको छ? मैले कुरो नबुझेको क्या।
म एकैछिन यता आउँछु,
तपाईँ अरू नेतासँग तपाईँ देउबा
मेरो सक्न दिनु,
एकैछिन यता आउँछु।
फेलियर, हाम्रो त महाधिवेशनबाट आएको कुरा,
एउटा
मलाई मेरो
तपाईँ
कुरा अब होइन, अहिलेको
टुङ्ग्याउनु दिनु।
देउबासँग हाम्रो केपी ओलीलाई किन तुलना? तपाईँ प्रचण्ड नेकपा बनाउनु भयो, उहाँले 2400 केन्द्रीय सदस्य बनाउनु भयो, हामी त महाधिवेशनबाट आयौँ।
एकैछिन मैले बुझ्छु श्याम सर, तपाईँको टाउको
अनि तपाईँको देउबा फेलियर हुँदा केपी ओली चाहिँ कसरी फेलियर हुनुभयो? हाम्रो त केन्द्रीय महाधिवेशनबाट आएको नेतृत्व हो नि त। तपाईँ केन्द्रीय महाधिवेशनबाट आएको अर्काको नेतृत्वलाई चाहिँ क्वेसन गर्ने, तपाईँ त्यही विशेष महाधिवेशनबाट आएको चाहिँ हो भन्ने, अनि तपाईँको नेतृत्व तपाईँ पदमा पुग्दा चाहिँ क्रान्ति हुने, यो देश उलट पुलटै हुने, जादु हुने, अनि अर्को चाहिँ हुँदाखेरि आकाशै खस्ने, कस्तो तर्क हो यो राजनीतिमा?
होइन राजकुमार सर, मैले भन्नु खोजेँ यो लेयर जो माथिको लेयर छ नि, केपी, प्रचण्ड र देउबा, त्यो लेयर फेयर भइसक्यो
मैले नबुझेको समस्या तपाईँको यी नेता मात्रै हुन् कि त्यहाँका दलका ती अरू मान्छे चाहिँ अहिले जो जो विशेष महाधिवेशन नेतृत्व भयो ती चाहिँ काङ्ग्रेसमा थिएन, नयाँ पार्टीबाट उडेर आएको, अर्को ग्रहबाट उडेर आएका हुन् नि।
भनेपछि केपी शर्मा ओली बाहेक त्यो माथिल्लो लेयरमा अरू फेलियर भए, हामीले त्यसरी बुझौँ।
विशेष महाधिवेशन चाहिँ काङ्ग्रेसका प्रतिनिधि होइनन्, त्यो पनि होइन। तपाईँ यदि विधान मान्नुहुन्छ, नेपालको संविधान मान्नुहुन्छ भने त्यसको प्रक्रिया छ नि त। उहाँले विशेष महाधिवेशनबाट नेतृत्व चेन्ज गर्नुभयो होइन। अनि सबै पार्टीले आफ्नो नेतृत्व छनौट गर्ने त आफ्नो विधान छैन। तपाईँले यो अरूको सेन्टिमेन्टमा भोइसमा पार्टीको सभापति चेन्ज हुन्छ, पार्टीको अध्यक्ष चेन्ज हुन्छ, कुनै पार्टीको सभापति तपाईँले अर्काले भन्दैमा चेन्ज हुन्छ?
सब श्याम सर सबैले स्पष्ट रूपले बुझेको कुरा हो, तपाईँको अध्यक्ष पनि नेपाली जनताले जिताएर अध्यक्ष बनाएन, पार्टीको सब।
कसले जिता? हाम्रो केपी शर्मा ओलीलाई झापामा कसले? तपाईँ त्यहाँको जनताले होइन, तपाईँको मिडियाले जिताएको हो, तपाईँको टिभीले होइन, त्यहाँको जनताले, रियल मतदाताले जिताएको। नेकपा एमालेको केपी शर्मा ओलीलाई झापाका जनताले, मतदाताले जिताउनु भयो।
होइन, म निर्वाचनको कुरा गरिरहेको छैन, म अधिवेशन 11औं अधिवेशनको कुरा, अधिवेशनमा 11औं अधिवेशनमा त
अझै पनि म तपाईँलाई भन्छु, 11औं अधिवेशन त अरूलाई अधिकारै छैन नि। हाम्रो सङ्गठित सदस्यबाट प्रतिनिधि आउनुभयो, प्रतिनिधिबाट त जनोट भयो, उहाँले नेतृत्व छनौट गर्नुभयो। अरूले यसमा त अरूले हुन्छ भयो भएन क्वेसन गर्ने कुरा आफ्नो पाटो होला, राजनीतिक पार्टी सबैले क्वेसन उठाउन पाउँछ, तर हाम्रो लोकतान्त्रिक पद्धतिबाट, विधिबाट, संविधान प्रदत्त अधिकारबाट, हाम्रो विधानबाट निर्वाचन आयोगको सबै नियम कानुन पुरा गरेर आएको नेतृत्वमाथि तपाईँले क्वेसन गर्न मिल्छ?
होइन, एमाले अपडेटेड भएन,
तपाईँको काङ्ग्रेसमा शेरबहादुर देउवा फेलियर भयो भन्नुको अर्थ नेकपा एमालेमा केपी शर्मा ओली फेलियर हुनुभयो भन्ने अर्थ होइन नि। अहिले तपाईँले भन्नुभयो होइन, उहाँ सरले भन्नुभयो उहाँले नेपालमा पर्सनालिटी एकजना सिनियर नेता चाहिन्छ भने होइन।
भनेपछि एमाले अपडेटेड छैन, एमाले अपडेटेड छैन भन्ने कुरो त योगेश भट्टराई लगायतका नेतृत्वबाट त थाहा हुन्छ नि।
तपाईँलाई हेक्का होस्, योगेश भट्टराई नै महाधिवेशनमा भाग लिएर उपमहासचिव जित्नु भएको व्यक्ति हो।
अपडेटेड छैन, आउटडेटेड भयो। अब एकैछिन सर, म एकैछिन भन्छु, पछिल्लो समयमा जेनजी श्याम सर,
जति योगेश भट्टराईले मत लिएर जित्नुभयो त्यसै गरी अरूले पनि यो केन्द्रीय कमिटीमा आएका
सुन्नुहोस्,
राजकुमार
मान्छे त्यसै गरी आउनु भएको हो।
उहाँको कुरा सुन्नु सर प्लिज,
सर, मैले अलिकति श्याम सरलाई के कन्सन्ट्रेट गर्न खोजेँ भने यो जेनजी आन्दोलन पछिको नेपालको राजनीतिक रूपले कता गइरहेछ।
कुरो ठिक भन्नुभयो हो।
अब एकैछिन अपडेट हुने विषय,
नेपालको जेनजी आन्दोलनमा अरूले आफ्नो रोटी सेके नि त, जसले आन्दोलन गर्यो त्यसले मन्त्री प्रधानमन्त्री भएको छ, त्यसले भनेको सुशासन आयो। तपाईँ देउवाको ठाउँमा गगन थापा आउँदैमा यो देश सुशासन हुन्छ, भ्रष्टाचार मुक्त हुन्छ भन्न मिल्दैन, केही सुधार हुन्छ होला।
अब एकैछिन मैले राजकुमार सर,
तर तपाईँ एउटा नेतृत्वबाट अर्को आउँदा त पुरै उलटपुलट हुन्छ भन्ने हो।
एकछिन सुन्नु।
हिजो त्यो मान्छे त्यो युवाको रगतमाथि टेकेर अरूले पद प्राप्ति गर्ने बहाना बनाउनु हुन्छ, भऱ्याङ बनाउनु हुँदैन नि त।
होइन त्यो त अब फागुन 21 को चुनावपछि अब एमालेको परीक्षण, श्याम सर एमालेको परीक्षण, एमाले कति शक्तिशाली रहेछ, कस्तो पछिल्लो समयमा कतिको लोकप्रिय रहेछ भन्ने विषय त अब प्रमाणित हुनेछ फागुन 21 पछि।
तिनीहरूका सपना भनेको त सुशासन ल्याउने हो, भ्रष्टाचार मुक्त हो। खै भयो, यो सरकारले खै गर्यो? त्यही भएर त हामी जान्छौँ भने त किन चुनाव त भाँजो हाल्ने विषय गर्नुहुन्छ?
त्यो वेट एन्ड सी गरौँ न,
तपाईँ चुनावमा जाउँ भन्ने नेकपा एमाले होइन।
सिङ्गल जानुपर्छ, सिङ्गल जाने आँट छ नि होइन, सिङ्गल
सबैभन्दा प्रहार यो देशमा कसैलाई भयो जेनजी आन्दोलन भने नेकपा एमालेलाई विशेष भएको छ।
नेकपा एमाले सिङ्गल कसो सपोर्ट।
त्यति गर्दा पनि हामीले ती खतहरूलाई, घाउहरूलाई मेटेर चुनावमा जान खोजे होइन।
राजकुमार सर, रासोपाले प्राइम मिनिस्टरको क्यान्डिडेटको रूपमा बालेन शाहलाई अगाडि सार्यो होइन, त्यसपछि ठ्याक्कै अहिले यो दोस्रो महाधिवेशनको हामीले हेऱ्यौँ बिचमा पनि शेरबहादुर देउवासँग कुरा गर्दै गर्दै प्रधानमन्त्री को हुने भन्ने पनि स्पष्ट अगाडि सार्नुपर्छ भनेर तपाईँले अगाडि सार्नुभयो होइन, क्लियरली
मैले सुन्नु, हजुर, यसलाई यसो छ सर, यो बन्द कोठाभित्र हामी जति नै कुस्तामारी गरे पनि हामीलाई हेरिरहनु भएको छ नागरिकहरूले, देशभरका नागरिकले हेरिरहनु भएको छ, बाहिर विदेशमा बस्ने हेरिरहनु भएको छ। मैले फेरि पनि भन्छु, हामी बदलिन सकेनौँ भने, हाम्रो सोचलाई बदल्न सकेनौँ भने नेपाली राजनीति पनि बदलिँदैन। सभ्य नेताहरू जो अग्रज हुनुभयो उहाँको योगदान कहाँ छैन भनेको छ र कसले? योगदान छ, पार्टी बनाउन, देश बनाउन उहाँहरूको योगदान छ। तर आज परिस्थिति बदलियो, यसका लागि मैले मेरो नेतालाई मात्रै सधैँभरि पूजा गरेर तुमेव माता च पिता तुमेव गरिरहेँ भने न राजनीति विकास हुन्छ न यो देशका नागरिकहरूको विकासै भयो। सत्य कुरा हो, हामीले छातीमा फेरि हात राखौँ न, के आज नेपालको नागरिक यो शासन व्यवस्थाको प्रति खुसी छ? कहाँनिर खुसी छ? को जन नागरिक खुसी छ? यो देशको खुसी भयो भने यत्रो हामीले संहिता ल्यायौँ, यत्रो व्यवस्था परिवर्तन गरेर ल्यायौँ, यही व्यवस्थामा पनि आज नागरिक बेखुसी भएर किन आज यत्रो लर्को बाहिर गएको छ, ब्रेन ड्रेन भइरहेछ, श्रम आप्रवासन भइरहेछ, किन? यो कसले सुन्छ, कसलाई भन्ने यो प्रश्न? मेरो मित्रलाई उहाँबाट निकास आउँदैन। हामी यो बन्द कोठाभित्र हामी झगडा नगरौँ।
होइन। फर्स्ट लेयर आउट भन्नुभयो, मित्रलाई चाहिँ मित्रको टाउको दुखिसक्यो किनभने
अब अरूलाई हेरौँ।
मलाई किन टाउको दुख्छ भने होइन, हाम्रो टाउको होइन।
केपी ओलीजी आउट के गर्नुपर्ने होइन, उहाँले भन्नुभयो फर्स्ट
तपाईँले एउटा कुरा के मान्नु भने उहाँ चाहिँ नेतृत्वको पुजारी गर्नुहुन्न भन्नुहुन्छ।
उहाँ नै होइन गगन थापा सभापति बनाउनका निम्ति 3 महिना कुर्न नसकेर विशेष महाधिवेशन गरे।
त्यही हो।
अझै म तपाईँलाई अझ भन्छु, उहाँको सभापतिलाई त पिटाइ खाँदादेखि कुन चाहिँ काङ्ग्रेस गरेर उभिन सकेको थियो त्यतिखेर?
अझ
तपाईँ एउटा सिङ्गो इतिहास बोकेको पार्टी नेपाली काङ्ग्रेस, त्यहाँ त नेतृत्वलाई गला हत्याउने आफ्नो पदका निम्ति तपाईँ विशेष महाधिवेशन गर्ने सबै गर्नुभयो नि। तपाईँ एउटा नेताका पद प्राप्तिको लागि त्यति गर्ने मान्छेले जनताको लागि तपाईँले किन गर्नुभयो?
श्याम सर,
हिजो सत्तामा नेकपा
ओके, छोटोमा तपाईँले, छोटोमा उहाँको
हामी सर सर सर
एमालेसँग काङ्ग्रेस थियो कि थिएन?
छोटोमा।
थियो।
म व्यक्तिगत आक्षेपतिर जान्न। त्यसो भन्दै गर्दा
त्यो भावनाले काङ्ग्रेसले विशेष महाधिवेशन गर्नेले हामीलाई कुनै क्वेसन उठाउने तर्क चाहिँ छैन है सर।
सभापतिज्यूका प्रति भएको प्रहार,
किनभने तपाईँहरू चाहिँ नेताप्रति वफादार नभएको रे, तपाईँ सभापतिलाई नटेर्दा अनुशासन नहुँदा विद्रोह गर्दा चाहिँ तपाईँहरू एकदम क्रान्तिकारी हुने।
एक मिनट, एक मिनट, पालो पालो बोलौँ।
हामीले संविधान बन्ने, हामी कानुन बनाउने, हामी विधान मान्दा विधान के अरे हामी विधान
धैर्यता मित्र
सर
महाधिवेशन गऱ्यौँ,
अलि
टुङ्ग्याउनु भयो।
हामीले महाधिवेशन गर्दाखेरि चाहिँ हामी दास हो नि भन्ने तर्क गर्नु मिल्छ
व्यवस्थित टक गरौँ। हामीले कुनै नेतालाई त्यो ढङ्गले कसैलाई कसैका प्रति नै खुइल्याउने काम गर्नु हुँदैन, रेस्पेक्ट गर्नुपर्छ। तर राजनीतिक घटनाक्रम शेरबहादुर दाईले कुटाइ खाएको विषयमा उहाँले पर्सनल्ली मात्रै खाएको होइन, सिङ्गो काङ्ग्रेस फेलियर भएको मैले महसुस गरेको छु। र तत्कालीन प्रधानमन्त्री केबाट जानुभएको थियो? तपाईँले बोकेर लानुभएको हेलिकप्टरमा। उहाँ कुन अवस्थाबाट मन्त्रीहरू कसरी भाग्नुभयो?
सर? तपाईँले भेनेजुलाको हेर्नु न, अमेरिकाको राष्ट्रपतिले उसलाई टपक्क हेलिकप्टरमा टिपेर लगेर आफ्नो देशको कानुनमा कारवाही गरेर गरिदिइसक्यो, भूराजनीतिक त्यस्तो छ।
कति सेक्युरिटी थ्रेट, मेरो भनाइ टुङ्गाइदिनुहोस्, म टुङ्ग्याउँछु है मेरो भनाइ, प्लिज मेरो भनाइ टुङ्गाइदिनुहोस्, म टुङ्गाउन चाहन्छु।
हाम्रोमा त नेता मार्ने एकजना पनि छ, धन त त्यति चाहिँ गऱ्यो भन्नु न।
नेपाली राजनीतिमा नागरिकको सचेतनाको कारणले आज वास्तवमा नेपाली राजनीति कमजोर अवस्थामा गएको रहेछ भन्ने प्रुभ भइसकेको अवस्था हो। यसको फैसला गर्ने नागरिकहरूले सुनिरहनु भएको छ भने म अनुरोध गर्न चाहन्छु, यो कुरा सत्य होइन भने म आजकै दिनबाट राजनीतिक कार्यकर्ता हुन्न। म मेरो आफ्नो जुन राजनीतिक जीवन हो, म तपाईँको कहाँ गएर बस्नुपर्ने बस्न तयार छु।
हस्, महत्त्वपूर्ण विचार र समयको लागि श्याम सर र त्यसै गरी Rajkumar sir
हस्, धन्यवाद, thank you so much. हस्,
धन्यवाद।
दुवैजनालाई धेरै धेरै धन्यवाद।
यो तपाईँको मिडिया मार्फत हाम्रा विचारहरू, मेरो मित्र र मेरा विचारहरू राखिदिनु भयो। सबै फैसलाकारहरूलाई यो हामी जिम्मा लाउन चाहन्छौँ। अब आउने निर्वाचनमा म अनुरोध गर्न चाहन्छु, नेपाली काङ्ग्रेसलाई याद गरिदिनु होला, यो देशलाई हेर्ने पार्टीलाई याद गरिदिनु होला।
सबैभन्दा महत्त्वपूर्ण
जय नेपाल।
गगन कुमार थापा प्रधानमन्त्रीको क्यान्डिडेट होइन त?
भनेको लोकतन्त्र हो, लोकतन्त्र बाँच्नुपर्छ
हो,
गगन कुमार प्रधानमन्त्रीको क्यान्डिडेट, यतातिर केपी शर्मा ओली।
होइन। केपी शर्मा ओली त साझै हुनुहुन्छ नि होइन? अहिले उहाँको त विशेष महाधिवेशन भयो, आधिकारिक चिन्ह कुन आउने फिक्स भएको छैन।
जय होस्।
सकभर शुभकामना आओस्।
हस्,
Thank you,
हस्, धन्यवाद।
thank you sir.
हस्, thank you.
thank you very much.
दर्शक महानुभावहरू, क्रस फायरको निर्धारित समय सकिएको छ। म एसबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छ। Thank you so much.